नमस्ते सबैजनालाई। हामीले अहिलेसम्म force on a current carrying charge, एउटा चार्जमा कति फोर्स हुन्छ यदि त्यो म्याग्नेटिक फिल्डमा जान्छ भने त्यो गर्यौँ। चार्ज पछि एउटा कन्डक्टर, कन्डक्टरमा कति हुन्छ। अब चारटा कन्डक्टरलाई जोडेर, जस्तै यो वायर छ भने चारटा वायरलाई जोडेर हामीले लुप बनाउँछौँ, त्यो लुपमा कति टर्क हुन्छ है। सपोज यो एउटा लुप हो, म अलिकति डिटेलमा बुझाउँछु। जस्तै एकछिनको लागि मानौ यो एउटा बुक छ, यो बुकको चारैतिर हामीले वायर यसरी छ, चार कुनामा वायर, बिचमा ग्याप छ, चारैतिर वायर छ भने यो वायरमा करेन्ट पास भइरहेको छ र यो वायरलाई यदि हामीले म्याग्नेटिक फिल्डमा हाल्यौँ भने नि यो घुम्न थाल्छ, घुम्न थाल्छ। त्यो घुम्नुलाई हामी के भन्छौँ? फोर्स। आखिर घुम्दैछ त केहीको कारणले घुम्दैछ नि, त जुन फोर्सको कारणले घुम्दैछ, यदि फोर्सको कारणले केही कुरा घुम्दैछ भने त्यही फोर्सलाई हामी के भन्छौँ? टर्क भन्छौँ। हो, यो कुरा मात्रै हामीलाई के गर्नुपर्ने हुन्छ, याद राख्नुपर्ने हुन्छ, बाँकी सब कुरा आफै भइहाल्छ। अब के छ, यो बुक छ, बुकलाई त अब म्याग्नेटिक फिल्ड सिधा जान्छ, सिधै एङ्गलमा पनि राख्न सक्छौँ या अलिकति एङ्गलमा पनि राख्न सक्छौँ। सपोज यसलाई मैले अलिकति एङ्गलमा राखेँ, अब यहाँ ध्यान दिउँ त, एङ्गलमा राखेँ, यसमा करेन्ट I pass भइरहेको छ है। अब यसमा म्याग्नेटिक फिल्ड छ, यसरी गरौँ, यसमा म्याग्नेटिक फिल्ड छ जुन कि बी छ र यसले माथिवालासँग थिटा एङ्गल बनाएको छ। एकदम मजाले बुझ्ने हो, सब कुरा इजिली भइहाल्छ। करेन्ट यसरी जान्छ भने मुनितिर करेन्ट कसरी जान्छ? यसरी पास हुन्छ, फेरि यसरी पास हुन्छ, फेरि यसरी पास हुन्छ। ध्यान दिएर बुझ्ने, बुझ्यो, सब कुरा इजी छ, ठिक छ। Force and torque on a current carrying loop. अब मलाई एउटा कुरा है, टर्क भनेको के हो? सपोज यो हाम्रो ढोका हो, यो मैले ढोकालाई चुइँ खोलेँ है, ढोका यसरी यसरी खुलो भने यो पोइन्ट जुन एक्सिसदेखि यो ढोका यसरी खुलो रोटेट भयो, त्यो एक्सिसदेखि लिएर जस्तै यहाँ ढोकाको यहाँ के छिटकी केही हुन्छ खोल्ने है, त्यहाँसम्मको डिस्टेन्सलाई हामी लिन्छौँ आर, अनि फोर्स इन्टु are भनेकै हाम्रो के हो? टर्क। टर्क भनेको के हो? फोर्स जुन लगाउँदैछु खोल्न त्यो इन्टु पर्पेन्डिकुलर डिस्टेन्स। Are भनेको यो जुन एक्सिस अफ रोटेसन छ, एक्सिस अफ रोटेसनदेखि जहाँ फोर्स लाग्दैछ त्यहाँसम्मको पर्पेन्डिकुलर डिस्टेन्सलाई हामी के भन्छौँ? टर्क भन्छौँ। यहाँसम्म सब कुरा इजी छ। अब यहाँ के हुँदैछ भन्दाखेरि ध्यान दिएर बुझौँ है, टर्क कति हुन्छ भनेर हामीले बुझ्नको लागि सबभन्दा पहिला यहाँ के छ, यहाँ जुन हामीले बनाएको छौँ त यहाँ ए बी सी डी, ए देखि बी सम्म एउटा के छ कन्डक्टर, बी देखि सी सम्म कन्डक्टर, सी देखि डी, डी देखि ए सम्म हाम्रो के छ कन्डक्टर छ। अब यदि करेन्ट यता जाँदैछ भने इलेक्ट्रोन कता मुभ हुन्छ? यता मुभ हुन्छ। इलेक्ट्रोनको डाइरेक्सन कता हुन्छ? यता हुन्छ। ड्रिफ्ट भेलोसिटी यानि कि इलेक्ट्रोनको डाइरेक्सन यता हुन्छ, इलेक्ट्रोन यता मुभ हुन्छ, इलेक्ट्रोन तलतिर यसरी यसरी करेन्टको अपोजिटमा इलेक्ट्रोन मुभ हुन्छ, यो हामीलाई थाहा छ। अब हामीले यहाँ के गर्न सक्छौँ भने force on a conductor A, force on a conductor A B, sorry, force on a conductor AB कति हुन्छ? अब यसको लेन्थलाई हामीले एल भन्यौँ र बी र सी लाई बी भनेको छौँ। यो लेन्थलाई एल, तलको लेन्थलाई बी भन्यो भने के हुन्छ? BIL sine theta. के छ यो? Force on conductor AB, AB मा फोर्स कति हुन्छ? BIL sine theta. एकछिन ल, फोर्स अन कन्डक्टर एबी जसलाई हामी के लेख्छौँ? F AB equal to BIL sine theta. अब यसको डाइरेक्सन पत्ता लगाऊँ। यो एबी कन्डक्टर छ, यसमा इलेक्ट्रोन यतातिर मुभ गरिरहेको छ, ठिक छ, इलेक्ट्रोनको भेलोसिटी तलतिर छ, ठिक छ, यसरी छ कन्डक्टर, इलेक्ट्रोनको भेलोसिटी तलतिर छ र बी कतातिर मुभ गरिरहेको छ? सपोज बी तपाईँहरूतिर मुभ गरिरहेको छ, यस्तो छ, बी तपाईँतिर गइरहेको छ भने फोर्स कता हुन्छ? अभियसली तलतिर भेलोसिटी छ, ठिक छ, भेलोसिटी तलतिर छ, बी तपाईँतिर छ भने फोर्स कता हुन्छ? अपवार्ड। फोर्स कतातिर छ? अपवार्ड। एफ एबी कतातिर छ? ध्यान दिएर बुझौँ है, यो अपवार्ड, ठिक छ। अब force on a conductor CD, conductor CD मा हाम्रो फोर्स कता हुन्छ? इलेक्ट्रोन यसरी मुभ गरिरहेको छ, इलेक्ट्रोन यता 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 मुभ गरिरहेको छ भने सिडी मा हाम्रो कन्डक्टरको फोर्स सिडी मा कति हुन्छ? Force on conductor F CD, CD कति हुन्छ? ध्यान दिएर बुझौँ। अब सिडी मा के छ? BIL हुन्छ, साइन थिटा नै हुन्छ, किनभने यसरी नै गइरहेको छ भने यसले पनि एङ्गल बनाउने भनेको थिटा नै हो म्याग्नेटिक फिल्डसँग। अब साइन थिटा, अब यहाँ कता गइरहेको छ? जस्तै हाम्रो बी त तपाईहरुतिर गइरहेको छ, भी कता छ? भी भेलोसिटी माथितिर छ भने फोर्स कता गयो? तल गयो। यहाँ हामी के लेख्छौँ? डाउनवार्ड। एकदम मजाले बुझौँ गाइज, केही पनि छैन। अर्को के छ? फोर्स अन बीसी। हाम्रो बीसी मा फोर्स कति छ? बीसी मा इलेक्ट्रोन माथितिर गइरहेको छ भनेपछि भेलोसिटी माथितिर छ है, भेलोसिटी माथितिर छ, बी सपोज उतातिर छ है, भेलोसिटी माथितिर छ, बी उतातिर छ भने फोर्स कतातिर छ? इनवार्ड। भनेपछि एफ फोर्स अन बीसी कति हुन्छ? बी I B है, साइन थीटा कति हुन्छ? यो दुईटैले बनाएको एंगल 90 डिग्री हुन्छ, BIB sine theta 90 degree, यो कता हुन्छ? इनवार्ड। ठिक छ। अर्को force on DA, force on DA, F DA छ BIB outward भनेपछि एफडिए BIB outward, यो भी तलतिर छ भने बी उतातिर छ, भी तलतिर छ भने फोर्स आउटवार्ड हुन्छ। अब यहाँ के हुँदैछ नि, ध्यान दिएर हेरौँ है। यो सपोज लुप हो, एबी एडी बीसी सीडी, यसको फोर्स माथि लाग्दैछ, यसको फोर्स तल लाग्दैछ भने दुईटै फोर्स सेम छ, एउटा माथि एउटा तल, दुईटै फोर्स के छ? BIL sine theta, यो पनि BIL sine theta, एउटा माथि एउटा तल, एउटा माथि एउटा तल, माथि तल छ भने यो फोर्स के भइहाल्छ? क्यान्सल आउट भइहाल्छ। फोर्स माथि फोर्स तल छ भने फोर्स क्यान्सल आउट हुन्छ। मजाले ध्यान दिएर हेरौँ है, एउटा फोर्स माथि छ अर्को तल छ भने दुईटै फोर्स के भयो? क्यान्सल आउट हुन्छ। अब अर्को कुरा के छ? बीसी छ एडी छ, बीसी को फोर्स कतातिर लागिरहेको छ? बीसी मा फोर्स इनवार्ड लाग्दैछ, एडी मा आउटवार्ड। भनेपछि यो जुन बीसी छ है, ध्यान दिएर बुझौँ, सपोज यो बीसी छ, बीसी मा फोर्स कता लागिरहेको छ? बीसी मा इनवार्ड, यो बीसी इनवार्ड लाग्दैछ र योमा आउटवार्ड लाग्दैछ, यो यसमा चाहिँ इनवार्ड लाग्दैछ। भनेपछि एउटा फोर्सले तल तान्दैछ, एउटाले माथि अगाडि तान्दैछ भने यो के हुन्छ? रोटेट हुन्छ। एउटाले तल तान्दैछ, एउटाले अगाडि तान्दैछ भने यो के हुन्छ? रोटेट हुन्छ। अब रोटेट हुँदाखेरि एउटा कुरा हामीले के ध्यान दिनुपर्ने हुन्छ, यो बाहिर जाँदैछ यो भित्र, या यो बाहिर यो भित्र गइरहेको छ भने यो रोटेट हुन्छ। तर यो जुन साइडवाला छ, साइडवाला रोटेट हुँदा रोटेट यसले कसलाई गर्दैछ? एबी लाई गर्दैछ। यसको मतलब के छ भन्दाखेरि यहाँ ध्यान दिएर बुझौँ है, यो ए हो हाम्रो, यो हाम्रो बी हो। अब ए र बी छ भने यो जुन हाम्रो यहाँ बीसी छ, यो बीसी कतातिर जाँदैछ? इनवार्ड जाँदैछ। बीसी कता जाँदैछ? इनवार्ड जाँदैछ है। फोर्स बीसी ले यसलाई इनवार्ड जान्छ र फोर्स एडी ले यसलाई के गर्दैछ? यो इनवार्ड जाँदैछ। यो कता जाँदैछ? यो आउटवार्ड जाँदैछ। एउटा इनवार्ड जाँदैछ, अर्को आउटवार्ड जाँदैछ। इनवार्ड र आउटवार्ड जाँदाखेरि यो के हुन्छ? यसरी रोटेट हुन्छ। अब रोटेट हुँदाखेरि यहाँको एंगल यदि थीटा छ भने अब हामीले यसलाई के गर्न सक्छौँ? यसरी एउटा छ धर्का, अर्को यसरी छ र दुईटै रोटेट हुँदाखेरि जुन यो एंगल छ यो थीटा छ है, दुईटैको बीचको पर्पेन्डिकुलर डिस्टेन्स कति छ? यो पर्पेन्डिकुलर डिस्टेन्सलाई हामी के भन्छौँ? जस्तै यो हाम्रो लेन्थ थियो भने यसलाई हामी भन्छौँ एल कस थीटा। दुईटैको बीचको पर्पेन्डिकुलर डिस्टेन्स कति हुन्छ? L cos theta. अब हामीले यहाँ टर्क लेख्दाखेरि के गर्छौँ? टर्क लेख्दाखेरि एफ इन्टु पर्पेन्डिकुलर डिस्टेन्स, ठिक छ? ध्यान दिएर बुझौँ। फोर्स कति छ? BIL sine theta है, सरी साइन थीटा छैन, फोर्स कति छ? फोर्स छ हाम्रो BIL मात्रै छ, एल पनि होइन। फोर्स कति छ? BIB, BIB अनि पर्पेन्डिकुलर डिस्टेन्स भनेको हाम्रो छ एल कस थीटा। यसलाई हामी के लेख्न सक्छौँ? BIL into B cos theta भनेपछि कति हुन्छ? BIA cos theta. Torque equal to कति हुन्छ? टर्क हुन्छ हाम्रो BIA cos theta है। ध्यान दिएर हेरौँ, टर्क हुन्छ BIA cos theta, ठिक छ। Four N number of loop है, एन नम्बर अफ लुप छ भने टर्क कति हुन्छ? बिना cos theta.
अब बिना कस थिटा, अघिसम्म जेमा पनि साइन थिटा आउँदै थियो, यहाँ कस थिटा आउँदैछ भने यहाँ स्पेसल केसहरू सबै चेन्ज हुन्छ। हाम्रो स्पेसल केस के हुन्छ? Special case when theta is equal to 0 torque is equal to maximum है। थिटा 0 छ भने torque maximum. When theta is equal to 90 degree torque is equal to 0, जसलाई हामी के भन्छौँ? मिनिमम है। यहाँसम्म सब कुरा क्लियर छ। स्पेसल केसमा के छ? When theta is equal to 0 torque maximum हुन्छ, when theta 90 degree torque minimum है। यो दुईटा कुरा चाहिँ हामीलाई स्पेसल केसमा धेरै राम्रोसँग ध्यान दिनुपर्ने हुन्छ। टर्क भनेको न्युटन मिटर है, फोर्स इन्टु पर्पेन्डिकुलर डिस्टेन्स हो नि त। हो, यो टर्क वाला क्वेसन चाहिँ धेरै नै इम्पोर्टेन्ट छ। किन? किनभने यसपछि हामीहरू पढ्छौँ ग्याल्भ्यानोमिटर, र ग्याल्भ्यानोमिटरमा पनि टर्कको सबै कन्सेप्ट हाम्रो हुन्छ। ध्यान दिएर एकपल्ट भिडियोलाई फेरि पनि ब्याक गरेर सब कुरा हेर्ने र राम्रोसँग ध्यान दिएर के गर्ने भन्दाखेरि हामीले के के गरिरहेको छौँ, के के गरेका छौँ, त्यो कुराहरू चाहिँ तपाईहरुले राम्रोसँग गर्नुपर्ने आवश्यक छ। यहाँ यतिमै सकिँदैन हाम्रो। अब के छ? टर्कमा यति कुराहरू बुझ्यो, फेरिदेखि हेरौँ है। यहाँ छ यसरी यसरी यसरी, यसमा फोर्स माथितिर छ, तलवाला फोर्स तलतिर छ, दुइटै फोर्स क्यान्सल भयो, दुइटैले एकअर्कालाई तान्छ, क्यान्सल भयो, ठिक छ। अपोजिट फोर्स छ, इक्वल छ। अब एउटा फोर्सले बाहिर तान्दैछ, अर्कोले भित्र, बाहिर र भित्र तान्नु भनेको घुम्नु, तर घुम्दाखेरि यो एबी घुम्दैछ क्या, घुम्दाखेरि एबी घुम्दैछ। अब हामीले त्यही एबीलाई यस्तो गऱ्यौँ, एउटा भित्र जाँदैछ, एउटा बाहिर तान्दैछ भने अब यो दुईटा रोटेट हुँदैछ यसरी यसरी, त्यो दुइटैको बिचको पर्पेन्डिकुलर डिस्टेन्स हामीले निकाल्छौँ भने यो थिटा छ भने यो एल हो भने हामीले कस थिटा गरौँ। Cos theta equal to B by H हुन्छ। Cos theta equal to B कति छ? यो राइट एंगल ट्रायंगल छ भने राइट एंगल ट्रायंगलमा बी कति हुन्छ? बी भनेको बेस, बेस भनेको यो हाम्रो, यसलाई हामी के भन्छौँ? बेस भनेको एबी सी छ भने कति हुन्छ? AC by AB. अब एसी भनेको एबी कस थिटा, एबी भनेको कति हुन्छ? AC equal to AB cos theta, AB भनेको एल कस थिटा, ठिक छ। त्यही डिस्टेन्स एल कस थिटा भयो। अब मेन हामीलाई फर्मुला थाहा हुनुपर्छ, टर्क भनेको force into perpendicular distance. Force कति लाग्दैछ? फोर्स दुइटै मध्ये एउटा मात्रै फोर्स लिने है, कुनै एउटा फोर्स लिँदा हुन्छ। र पर्पेन्डिकुलर डिस्टेन्स कति छ? L cos theta. Force छ हाम्रो बिआइबी, दुइटा त बिआइबी नै छ नि, त बिआइबी कस थिटा यसरी हाम्रो भयो। र यो कतातिर घुम्छ? यसरी घुम्दैछ, यसरी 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 घुम्नु भनेको एन्टी क्लकवाइज घुम्दैछ, यसरी घुमेको भए क्लकवाइज घुम्थ्यो। अब यदि हामीले यसको करेन्टको डाइरेक्सनलाई यतातिर गरिदिउँ भने यो के हुन्छ? क्लकवाइज घुम्छ। अहिले एन्टी क्लकवाइज घुमिरहेको छ। यति मात्रै हो टर्कमा। अब यसको एउटा न्युमेरिकल हामी राम्रोसँग गर्छौँ र न्युमेरिकल गरिसकेपछि के हुन्छ? हाम्रो कन्सेप्ट अझै पनि क्लियर हुन्छ। ध्यान दिएर गरौँ र न्युमेरिकलहरू इजी नै हुन्छ प्राय। अ प्लेन, पहिला त पढौँ एकपल्ट sir. A plane of यति rectangular loop of a wire parallel to यति magnetic field, the loop carries the current of यति, what is the torque acting on a coil, what is the maximum torque on it. Solution छ हाम्रो। के छ? एरिया भनेको 5 centimeter into 8 centimeter, 40 centimeter square, 40 into 10 to the power minus 4 meter square, ठिक छ। सेन्टिमिटरलाई मिटरमा चेन्ज गऱ्यौँ भने -2 हुन्छ, सेन्टिमिटर स्क्वायरलाई मिटर स्क्वायरमा चेन्ज गऱ्यौँ भने -4 हुन्छ। यो कुराहरू थाहा छैन भने ध्यान दिएर गर्ने है, अलिकति वेट गरी गरी, ठिक छ। ल अब अर्को के छ? एरिया हाम्रो भइहाल्यो, ठिक छ। अब करेन्ट यहाँ कति छ? 6.2 एम्पियर है, केही छैन, अलिक मोटे नै होस्। करेन्ट यति छ। प्यारलल, प्यारलल भनेको थिटा कति छ? 0 डिग्री है। अनि बी छ हाम्रो 0.19 टेस्ला, ठिक। B 0. What is the maximum torque on it? What is the maximum torque on it? अब sorry, what is the torque on it? Torque is equal to BI NA cos theta, ठिक छ। एन भनेको रेक्टेङ्गुलर लुप छ, एउटा मात्रै लुप छ, 50 वटा लुप भएको भए इन्टु एन 50 हुन्थ्यो। त यहाँ हामीले लेख्न सक्छौँ एन इक्वल टु 1 नै हुन्छ। बी कति छ? 0.19 इन्टु I कति छ? 6.2 इन्टु एन कति छ? 1 छ। ए कति छ? ए भनेको 40 into 10 to power minus 4 cos theta. Cos theta भनेको कति छ? कस 0 भनेको 1 भइहाल्यो। सबलाई मल्टिप्लाई गरौँ, जति हुन्छ त्यति। अब बी नम्बरमा के भनेको छ? बी नम्बरमा maximum torque, maximum torque, maximum torque equal to theta equal to 0, theta equal to ए यही त हो म्याक्सिमम टर्क, यहाँ पनि थिटा 0 छ, hence maximum torque equal to यसको जति एन्सर आउँछ त्यति नै गर्ने।
र टर्कको एन्सर हुन्छ हाम्रो न्युटन मिटरमा। ल, यति भन्दै आजको भिडियो हाम्रो यहीँ सकिन्छ। अब हामीले अर्को पार्टमा सायद दुईटा गर्दा राम्रो। अर्को पार्टमा यही टर्क, सरी गाइज, अर्को पार्टमा यही टर्ककै कन्सेप्टमा हामीले अर्को गर्छौँ, जहाँनिर ग्याल्भेनोमिटर, जुन कि बहुत ज्यादा इम्पोर्टेन्ट हो, त्यहाँबाट सानो सानो क्वेसनहरू धेरै धेरै कुरा सोधिन्छ इन्ट्रान्सहरूमा पनि। सो अर्को पार्टमा ग्याल्भेनोमिटर र हल इफेक्ट हामीले मजाले गर्छौँ, ठिक छ। त्यो दुइटा गरेपछि अनि बायोट साभर्ट ल, एम्पियर सर्किटल ल गरेर प्यारलल र एन्टी प्यारलल लाइनमा जाने करेन्टहरूको बारेमा हामी डिटेलमा गर्छौँ। ल, यति भन्दै आजको भिडियो चाहिँ यहीँ सकिन्छ। फेरि हामी अर्को भिडियोमा भेट्छौँ। तबसम्मको लागि धेरै धेरै धन्यवाद। Keep supporting, keep liking र कुन सबभन्दा धेरै गाह्रो लाग्छ त्यो तपाईँहरूले सजेस्ट गर्न सक्नुहुन्छ, त्यसको भिडियो हाम्रो धेरै छिटो आउँछ। धन्यवाद।